यो चाहिँ चाँदीको ग्लास।
ल है गाइज, हाम्रो चाँदी कटाई।
चाँदी कटाई ल।
ओके ल।
चाँदी कटाई।
चाँदी कटाई।
ओहो, गुड हेल्थ।
यो दिएको दिएकै चेस मात्रै भन्दैन, यस्तो हुँदैछ। फिल्ममा जस्तो होला फेरि। होइन, आज हामी You it
चाँदी कटाई हो नि त।
आहा।
आमा गर।
युकेमा आएर होइन त भाइ?
युकेमा आएर चाँदी कटाई, युकेमा आएर चाँदी कटाई। सो गाइस, अहिले चाहिँ हामी ह्यारोगेटमा आइसकेको छौँ, एकदम ब्युटिफुल लोकेसनमा। यो चाहिँ नेपालको मुगलिन।
मुगलिन।
यो तर ठाउँको नाम चाहिँ के अरे त?
यो चाहिँ ठाउँको नाम चाहिँ त्यहीँ बाहिर गएर हेर्नुपर्छ।
ओके, सो अब हामी चाहिँ एकछिन फेरि।
ब्याट्री त पुरै लो भइसकेको छ त यार।
ल गाइस, आमामामामा। बबाल दाइ, बबाल मजा आइरहेछ। काँक्रा र उसले सही भयो फेरि। क्या खतरा खतरा बाइकहरू, 900 सिसीको रहेछ यो। यो हजुर बा गाइस, ल यो बाइक चाहिँ मै चलाएर लानु पर्ला जस्तो छ गाइस। जति त बबाल रमाइलो भइरहेछ नि होइन यात्रा?
म त मजा आएर सुतेर पो आएँ त है।
हो, त्यो मिठो काँक्रा र उसले हो नि त फेरि त्यो के भन्छ खानाले।
केले हो?
खानाले मुगलिन आइयो, अब मुगलिनमा चिया खाने, माछा खाने।
हजुर।
अनि जाने।
आहा।
ग्रेग आएको जस्तो लाग्यो भाइ।
बबाल।
खै ग्रेग, छैन।
छैन रहेछ क्या?
छैन होला। ठिकै रहेछ, thank you.
ल है गाइस, यस जता गए पनि दाको हेल्प चाहिँ जारी रहन्छ।
कहाँ टोइलेट जाउँ पहिला?
हुन्छ।
ओके गाइस, अब चाहिँ हामी यहाँनिर दाइ, हामी अहिले कहाँनिर आइपुग्यौँ?
ब्लक रहेछ है।
ह्यारोगेटमा हामी आइसकेका छौँ। ल गाइस, पुरानो सहर।
एकदम पुरानो सहर भन न।
यो चाहिँ दाइले अलिकति यसको बारेमा डिटेल भनिदिनुहुन्छ क्या हाम्रो सन्तोष दाले?
मलाई नै एक्ज्याक्टली अब सबै यहाँको डिटेल त्यो ह्यारोगेट चाहिँ एउटा सानो टाउन भनौँ न।
ए ओके।
राम्रो टाउन छ। यहाँ चाहिँ एउटा आर्मी ब्यारेक पनि छ। हाम्रो भाइकोमा जाँदैछौँ।
ओके।
विकास भाइकोमा।
हजुर।
अन the way to ग्लासगोमा आज चाहिँ हामी यहीँ बसिन्छ। अनि यो ह्यारोगेट चाहिँ एकदम पिस, नाइस, एभ्रिथिङ यहीँ छ होइन।
सब कुरा।
त्यही भएर मलाई चाहिँ एकदम राम्रो लाग्छ यहाँ। यहाँ छेउछाउमा फेरि एट्र्याक्सनहरू पनि राम्रो छ। स्टोन पार्क भन्ने छ एउटा।
ए।
अनि के अरे क्यानलहरू छ, बोटिङहरू गर्ने राम्रो राम्रो छ। यहाँ बस्नु पायो भने चाहिँ एक्सप्लोर गर्ने ठाउँहरू पनि राम्रो छ।
ए
ए, उता हाम्रो उतातिर अलिअलि सम्झना आउने रहेछ।
ज्योति दा, All good?
हजुर। All good, अरू सबैभन्दा चाहिँ नि तिमीलाई प्लास्टिक युज गर्नु परेन त राम्रो।
कस्तो? हजुर। हजुर। एकदम। खै म कति साह्रो सम्झाएको त, मैले त बिर्सी पो सकेँ मलाई के हुन्छ भनेर।
औषधिले काम गर्यो।
तिमीले मलाई हिजो अस्ति कम्ती अत्तायो। हिजो पनि उसले प्लेनबाट जान्छु म, फ्लाइटबाट जान्छु नि म उता स्कटल्यान्ड जानु भन्दै थियो। किन भन्दा त बिचरा म गाडीमा बिजोग हुन्छ, अनि गाडीमा बिजोग हुन्छ, म के गरौँ भने मैले गाडी ओपन छ, ठुलो छ, तिमी अगाडि बस्छ नि त, मलाई त्यस्तो हुन्छ, मलाई त्यति साह्रो चाहिँ हुँदैन भने।
अब
तर आज एकदम राम्रो।
Thank you, thank you.
भाइ, 8 बजी एकछिन क्विक मिटिङ गरौँ भनेर ग्रुपमा हाल।
दामी बाबालाई अगाडिको दृश्य ओपी।
हाम्रो 200 कति माइल पो देखाएको थियो भाइ,
खै
धरानै गएको जस्तो भयो नि त,
त्यही त।
ल धनकुटा नि माथि धनकुटा पाक्रीबास हिले तेर्थोक सिधो त्यति टाढो हो अहिले हामी।
धनकुटै गयो। अब के छ भन्दाखेरि ब्रिटिसहरूले चाहिँ पहिला यिनीहरू एउटा एम्पायर हुँदाखेरि नि वर्ल्डको है, एम्पायर हुँदाखेरि चाहिँ यिनीहरूले के गर्थे भने यो देशहरू पनि चारवटा थियो नि त, इङ्ल्यान्ड होइन, स्कटल्यान्ड, वेल्स र आयरल्यान्ड।
हो, आयरल्यान्ड
आयरल्यान्ड।
यिनीहरू सबैतिरबाट चाहिँ यिनीहरूको बेनिफिट हुन्थ्यो क्या। जस्तै स्कटल्यान्ड चाहिँ एकदम राम्रो रेभेन्यू उठाउने, केले भन्दाखेरि टोब्याकोहरू सबै त्यहाँ इम्पोर्ट हुने क्या।
ए
टोब्याको त एकदम भयङ्कर यिनीहरूको उयसमा हो नि त होइन।
लिक्विड, स्कटिस व्हिस्की,
अनि त्यो रेड लेभल ब्ल्याक लेभल सबै यहीँ बढेको त, सबै यहीँबाट त उत्पादन भएको।
स्कच सबै त्यहीँ, त्यहीँ सब स्कच,
ल त्यो त ल छोडिदिउँ कि त्यति
ल रेड लेभल भाइ
सब स्कटल्यान्ड।
बेलाको नि काका
विकास ए के अरे हो।
एन्सियन्ट पालामा नि त्यस्तो थियो।
हजुर
जेडीहरू पनि यतै।
युकेले केसम्म गरेको थियो भने अमेरिकाको चारवटा 14वटा स्टेटमा त्यहाँको ट्याक्स उठाएर यहाँ खान्थ्यो क्या यिनीहरूले।
हजुर। ए
अनि त्यो पहिलाको वेस्ट के अरे इस्ट इन्डिया कम्पनी भन्ने कम्पनी खोल्यो नि इन्डियामा,
किन लिन्थ्यो
हो
त्यो कम्पनीमा किन खोलेको भन्दाखेरि उनीहरूले त उयो गरे पनि त्यो कम्पनीमा चाहिँ इन्डियाबाट चाहिँ टी ल्याउने क्या,
पैसाले?
हो जी
टी तिमीलाई टी पार्टी भनेर थाहा छैन, त्यो टी यहाँ ल्याउने पहिला र होइन, त्यसलाई प्याकिङ गर्ने बक्समा, अनि जबरजस्ती अरूले लिनै पर्ने क्या, फेरि त्यही अमेरिकाहरूले लिनुपर्ने क्या।
ए ए ए र ल्याउने। ए ए
त्यो लगेर डक गरेर सामान झारिदिने बित्तिकै त्यति बेलाको जमानामा मिलियन डलरको पाउन्डको हुन्थ्यो क्या
ए
होइन। त्यस पछाडि के भयो भन्दाखेरि पछिबाट टी पार्टीको चाहिँ अमेरिका चाहिँ बोस्टनमा झर्दो रहेछ त्यो चाहिँ हार्बर भन्ने ठाउँमा, त्यहाँको उयसमा झरेपछि चाहिँ अनि त्यहाँको मान्छेले अब इन्डिभिजुअल मान्छेले बिस्तारै बिस्तारै पार्लियामेन्टमा उयसमा प्रोटेस्ट गर्दै गयो, हामीले किन उनीहरूलाई ट्याक्स दिने, हामीले किन टी उनीहरूबाट लिने भन्ने कुरोहरू हुँदै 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 गएपछि तर सबै डराउने क्या,
हजुर।
बोल्नु नआउने
बोल्नु नआउने, त्यसलाई एक्सनमा ल्याउनु नसक्ने। भनेपछि एकपटक चाहिँ के भएछ भन्दाखेरि चाहिँ त्यो हार्बर भन्ने जहाँ त्यो सिप डक गर्छ नि त्यहाँ चाहिँ राति अब त्यो सिपहरू आएछ कति मिलियनको अब टोबाको उयो लिएर क्या, टी लिएर, त्यसलाई चाहिँ धनी धनीले मात्रै खाँदो रहेछ क्या टी क्या। टी चाहिँ एकदम त्यति बेला चाहिँ खाँदा पनि मान्छेहरूले टी खाँदैछ भने चाहिँ अहिलेको यहाँ कोस्टा कफी खान्छ नि मान्छेहरूले,
त्यही गाडी
त्यो कोस्टा कफी खाए जस्तै हो क्या ब्रान्ड क्या। टी खाएपछि ट्याक ट्याक गरेपछि चाहिँ ऊ चाहिँ एकदम हाई क्लासको। अनि एउटा ग्रुप मान्छेहरूले चाहिँ के गरेछ त्यहाँको प्रोटेस्टेन्टहरूले चाहिँ राति आएर त्यो बोटबाट सबै टीहरू त्यो बोटबाट त्यो सिपबाट निकालेर पानीमा हाल्दैछ क्या, त्यहाँ त्यो डग हानेर ट्रान्सफर गर्नै दिएन रहेछ। त्यस पछाडि बाबाल हावाको तिनीहरूलाई कतिलाई पक्ड्यो, कतिलाई एसोसिएसन गरिदियो त्यहीँकोले होइन। त्यहाँबाट चाहिँ जुलुस सुरु भएर चाहिँ त्यहाँबाट चाहिँ पछिबाट त्यो 14वटा स्टेट पनि सबै इन्डिपेन्डेन्ट भएको क्या। अब युकेले चाहिँ सबैतिर चाहिँ कोलोनी गरेको थियो क्या,
ए
रुल गरे
रुल गरेको क्या
सबै मार्केट पनि सिन्डिकेट होइन?
सबै सबै।
यिनीहरूको अहिले कति पनि देश त यिनीहरूकै उसमा छ नि।
अहिले पनि उनीहरूले फ्री गर्दै पनि
साइप्रस भयो होइन, साइप्रस, ब्रुनाई, हङकङहरू त
अनि फकल्यान्ड टापु
ए हो र?
यिनीहरूको त
36 कतिवटा कतिवटा कन्ट्री छ क्या वर्ल्डमा, फिजीदेखि लिएर
56 हो कि 58 ऊ हो। इन्डिया पनि त हो नि कमनवेल्थ,
कमनवेल्थ
कमनवेल्थमा पर्छ सबै,
इन्डिया पनि हो नि।
पहिला राज गरेको देशहरू
यिनीहरूले रेभेन्यू तिर्नुपर्छ।
उता यो अमेरिकालाई चाहिँ कति टाइम उ गर्यो, राज गर्यो?
धेरै छ नि
गऱ्यो, लामै गऱ्यो होला कति,
लामो गरेको
त्यहाँको 14वटा मेन मेन स्टेटहरू त्यति बेला गरेन होला यिनीहरूले, फन्ड गरे कि यिनीहरूले हो त्यहाँ।
100 200 200 वर्ष?
सबै फन्ड गरे यिनीहरूले।
जस्तै अस्ट्रेलिया भयो,
अस्ट्रेलिया त यिनीहरूले त्यो आफ्नो ऊ लगाएर राख्ने ठाउँ यहाँको
अस्ट्रेलिया हो।
त्यो काम नलाग्ने जेलरहरू त्यस्तो मान्छेलाई त छोडिदिन्थ्यो अरे नि त,
जेलरहरू।
ओहो।
किन त्यहाँ त सबै समुद्र कोही कहीँ त्यहाँबाट भाग्नु नमिल्ने
जनावर धेरै भएको ठाउँ
त्यस्तो नि त।
छोडिदिने अरे। अस्ट्रेलिया त्यहाँ त उयो चल्छ तर युके के के चल्छ भनेर सुनेको मैले।
यहाँको घरहरू हेर्नु चिटिक्क सानो सानो है,
हिँड्दै
सेल बनाएको छ घर यहाँ घर बिल्डिङ गरेको छ।
मलाई चाहिँ क्युट लाग्छ। तर यहाँ चाहिँ अब यस्तो बेला आउँदा चाहिँ मजा आउँछ कि, फेरि विन्टरमा आयो भने हिउँले सबै ढाकेको हुन्छ,
यहाँ हिँड्नै सकिँदैन।
ए यहाँ हिउँ।
हिउँले अनि उराठ लाग्दो जिन देखिन्छ फेरि।
एकछिन फोटो खिच्दैछु।
एकछिन फोटो खिचेर आउनु ठिक, समरमा एकछिन एक हप्ताको लागि आउनु ठिक, तर बस्नु चाहिँ नठिक।
सकिँदैन है। के गरेर बस्छन् मान्छेहरू?
तर यहाँ त छ नि त काका, यहाँको टाउनहरूमा जिम सबै छ नि यहाँ। यो त रेसिडेन्ट एरिया मात्रै हो नि त।
सबै हुन्छ नि त त्यो त। यहाँ त जिम, तपाईँको पबदेखि लिएर जाँड खानलाई तपाईँलाई हरेक सबै हुन्छ क्या यहाँ।
यहाँको टाउन त दामी छ नि टाउन।
पब चाहिँ
यहाँ कुलसँगले बस्ने ठाउँ रहेछ है त।
आइपुग्यो अब ल 5 मिनट।
बबाल गाइस, बबाल।
मलाई त त्यो रिपन कस्तो मन पऱ्यो भनेदेखि
कोही चाहिँ अरे कोही भाइको घर यता हो।
के आर्मी हो?
यो क्याम्पभित्र आर्मी हो नि त, सेकेन्ड करियर हो यो छ नि यो।
आर्मी
अनि अस्ति
यतापट्टि
आर्मी हो यो।
हाम्रो शम्भुजीहरूलाई चाहिँ
हो दाइ।
आर्मी
यहाँ राखेको क्या क्याम्पभित्र,
ए यो भित्र
ए यहाँ क्याम्प छ दाइ।
यो सार्जन मेसको।
ए ओके,
ऊ के हो?
ऊ पनि सार्जनै हो, स्टाफ सार्जन
ए स्टाफ
हजुर।
पहिला, तर उसले त्यो सकेर पनि अहिले चाहिँ यो सेकेन्ड करियर हो क्या। सेम पैसा सेम काम, यहाँ चाहिँ अझै सजिलो काम।
त्यस्तो हुन्छ अरे हौ। एरोगेन्ट। उनीहरू यो गोर्खाजहरूको हो कि ब्रिटिस?
अलि अगाडि देखाएको अलि अगाडि देखाएको छ त है।
गोर्खा होइन ब्रिटिस, ऊ चाहिँ गोरा होइन, मलाई थाहा छ यहाँ।
गोरा पल्टन, गोरा पल्टन।
ए हो, ए
अच्छा,
गोरा पल्टनमा आएको हो। पहिला चाहिँ गोर्खामै रिटायर भयो, स्यान्डर्स क्याम्पभित्रै बेसी बस्यो।
वाउ,
ए गोरा पल्टन।
के यहाँ त पुरै फुटबल खेल्ने ठाउँ पनि खतरो रहेछ हौ।
अब आर्मीको सबै फेसिलिटी भइहाल्छ नि।
ए है, आमामामा,
कुन पल्टन रहेछ है यो?
टुवार्जार पहिलाको, पहिला ऊ चाहिँ, अहिले चाहिँ ऊ यो पल्टन भन्दैन, ऊ चाहिँ सिक्यु हो क्या, सबै फेसिलिटी हेर्ने उसको हातमा छ, सबै गनदेखि लिएर सबै उसले इस्यु गर्ने हो क्या।
टुआरजिआर हो गोराको पहिला, ऊ चाहिँ अहिलेको सी
गन इस्यु गर्ने त है। आमामा,
गन फेसिलिटी अब हामीलाई चाहेको जति सबै बिचराले पहिला गर्थ्यो।
हिसाब किताब
उसको गाडी त्यही हो,
कुन चाहिँ
उफ यो
यो कालो
यो निलो ल्यान्ड रोभर
जर्मनबाट लिएर आएको यो छ नि, बाहिर किन्यो भने नि,
सबै। हजुर। आमा,
यसलाई किन्यो भने 36,000 40,000 भन्छ, उसले 26,000मा लिएको आर्मी
अझै बढी बढी पर्छ हौ।
कसरी
स्पोर्ट्स हो कि कुन हो?
सबभन्दा हाई भेरिएन्ट हो क्या?
स्पोर्ट्समा।
स्पोर्ट्स हो।
ए स्पोर्ट्स होइन, यो मिनी हो, मिनी फ्रिल्यान्डर भन्छ यसलाई।
उसको चाहिँ दाजुको चाहिँ स्पोर्ट्स रहेछ क्या होइन, त्यस्तो रहेछ।
ए हजुरको चाहिँ स्पोर्ट्स सानो।
अनि नाम पनि लेख्नु पाउँदो रहेछ होइन?
ल हेर्नु त, यहाँ आएको ठ्याक्कै सक्यो।
नाम लेख्नु भएको छ हजुरले चाहिँ
अँ आफ्नो आफ्नै नाम
आमामामा, फाइनल्ली गाइज हामी
पोपी राई पोपी लेख्नु
पाउँछ पाउँछ।
आइसक्यो। यो ठाउँको नाम चाहिँ दाइ
हेर
ह्यारोगेट
ह्यारो गेटमा हामी आइसकेका छौँ है गाइज। ल अब हामी यहीँनिर चाहिँ
गेटमा आयौँ, आनन्दले घुम्छ।
आउनु बित्तिकै सुटिङ भइहाल्यो।
आउने बित्तिकै फोन चाहिँ सुटिङ भइसक्यो।
सुटिङ
ब्याट्री सुट भयो ल।
अब चार्ज गर्नुपर्छ।
ल जानु अब त्यहीँ गएर गर्ने घरमा मेरो नि
त्यहीँ गएर
सो गाइज अहिले चाहिँ हामी ह्यारो गेटमा आइसकेको छौँ, एकदम ब्युटिफुल लोकेसनमा। सो गाइज बवाल, मेरो दा स्माइल सही छ, ज्योति दा पुरै यो ज्योतिमय भएको छ त होइन?
हो नि। लगाइदिउँ म भयो नि टाउको टाल्नु टाउको
चट्ट हाम्रो तपाईँ त राष्ट्रिय काकै भइसक्नु भयो होइन यहाँ युके आएर?
हो नि,
के गर्नु।
ल सन्तोष दाई हामी अगाडि बढ्दैछौँ है गाइज।
के हो के भइसकेछ त, यस्तो चर्की भइसकेको छ त।
वाउ,
तङ्गेरी भइसक्यो नि।
भाइ पनि घटेछ त अनि।
मिल्ने हो कि होइन?
हेलो welcome hello, के छ?
ल बुहारी नमस्कार नमस्कार, धेरै पछि भेटेको।
नमस्ते नमस्ते नमस्ते।
फोनमा मात्रै कुराकानी होइन, मेसेज कमेन्ट्सहरू।
ल आयो है हामी त। नमस्ते ल thank you ल है।
रविन्द्र भाइलाई भेटेको
ल गाइज जुत्ता खोलियो, अगाडि बढिँदैछ।
छैन, उहाँसँग मात्रै भेटेको। अँ
हाम्रो विशाल चौधरी है।
नमस्ते नमस्ते दाइ।
ल welcome छ है। डल्लै भइसक्यो,
ल
ल है चेस।
डल्लै भइसक्यो।
चियर्स मही। वाउ,
गुड फर हेल्थ। ल यो मजा छ।
के अरे यसको नाम? आशा। यहाँ खुब अहिले एडभर्टाइजमा छ।
ए भयो बाबुले तान्छ बाबुलाई।
यसले कान्छोले
अँ त्यही भने मैले उसलाई।
अब यो चाहिँ चाँदीको ग्लास।
हो
आहा,
अनि हाम्रो सुभाष दाइले चाहिँ के गर्नुहुन्छ भने टक्क घरबाट ब्यागमा हाल्दो रहेछ काठमाडौँमा पनि, अनि जहाँ जहाँ बियर हुन्छ नि त्यो बारमा टुक्लुक्क निकालेर त्यहाँ।
ए ए हो र।
दङ पर्छ होला मान्छेहरू है। के जस्तो यार, ग्लास हेर्दा त।
आफ्नै संसार छ।
अनि ग्लास हेर न कस्तो छ नि।
यो चाहिँ सार्जनदेखि माथिले मात्रै पाउँछ क्या, सार्जन मेसा मात्रै हुन्छ।
ए है।
अब हामीले चाहिँ सार्जन उयो हो इस्यु गर्ने सबै।
ए नाइस हौ।
चाँदीको उयोमा चाहिँ हान्दैछ भने
मलाई बाबा है, बाबा है, बाबा।
चाँदीको
चाँदी कटाई भनेको कसलाई भन्छ क्या भाइ, बुझ्यौ?
No, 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 you eat, you eat.
चाँदी कटाई हो नि त यो त फेरि
आहा
आमा गर,
युकेमा आएर होइन त भाइ, चाँदी कटाई हो नि त।
युकेमा आएर चाँदी कटाई,
चाँदीको अनि
लियोले चाँदी कटाई भन्छ
युकेमा आएर चाँदी कटाई।
हामी
आम।
चट्ट चाँदी कटाई। यो मैले फेरि यो मैले आज यो अब मेरो 6-7 महिनामा
दाजु ल सँगै सँगै लिन पर्यो दाजु, सँगै
हजुर
भयो होला नि।
लिउँ त लु।
ल चेस,
ल चियर्स।
ओइ चाँदी कटाईमा चेस गरौँ दुईजनाको। यहाँ भाइ चाँदी कटाईमा चेस गरौँ न।
ल चेस, चाँदी कटाइमा ल,
ल है चाँदी कटाई।
चाँदी कटाईमा, चाँदी कटाईमा चेस। यो मैले यसपालि भन्दै थियो 6-7 महिनापछि, 6-7 महिना भयो होला।
नखाएको।
कोही कोही बेला घरमा बुहारीले खा भन्ने बेला यसो खाएको।
आहा
म फेरि
दामी।
म नि यहाँ बसी ल, म नि यहाँ बसी।
बजारमा लगाएपछि नि बस्नु।
ल है गाइज हाम्रो चाँदी कटाई यहाँ।
चाँदी कटाई ल,
ल चाँदी कटाइ।
ओके ल चाँदी कटाई।
चाँदी कटाई
Good health, good health, good health है।
ल, गुड हेल्थ।
ओहो गुड हेल्थ।
यो दिएको दिएकै चेस मात्रै भन्दैन, यस्तो हुँदैछ फिल्ममा आज होला फेरि।
त्यही त।
होइन, आज हामी 9:30 बजी हिँड्ने घरबाट।
चाइनिजहरूले चाहिँ के गर्दो रहेछ भने।
Wow guys.